नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि निर्वाचन भएको छ। शुक्रबार महासंघको केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखाहरूमा नयाँ नेतृत्व चयनका लागि निर्वाचन भएको हो। केन्द्रीय अध्यक्ष पदका लागि 4 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। अध्यक्ष पदमा निर्मला शर्मा, रमेश विष्ट, देवीप्रसाद सापकोटा र लालसिंह लामा उम्मेद्वार बन्नु भएको छ। शर्मा प्रेस चौतारी र प्रेस युनियनको संयुक्त प्यानलबाट, विष्ट प्रेस युनियनको विद्रोह गरेर प्रेस सेन्टर र समाजवादी प्रेस संगठनको संयुक्त प्यानलबाट तथा सापकोटा क्रियाशील पत्रकारहरूको साझा मोर्चाबाट उम्मेद्वार बन्नु भएको छ। लामाले भने स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभएको छ। महासंघको नयाँ नेतृत्वले पत्रकारका हकहितका विषयलाई प्राथमिकतामा राख्नुपर्नेछ।
चुनाव जितेर गए पछाडि मै मत्ताराम भइदिने, मैले नै संसार धागेको छु जस्तो गरिदिने र पत्रकार महासङ्घको नेतृत्वमा बस्ने व्यक्तिहरूले आम पत्रकारहरूलाई चाहिँ सामान्य झिना मसिना पात्रहरूको रूपमा जस्तो तरिकाले जुन तरिकाले हेर्ने प्रचलन आउँदै आयो, यी पद्धतिहरूमा सुधार गरेर पत्रकार महासङ्घलाई पूर्ण रूपमा व्यावसायिक पत्रकारहरूको, क्रियाशील पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको छाता सङ्गठनको रूपमा अगाडि बढाउने र यसलाई पत्रकारहरूको सामाजिक सुरक्षा समेतका विषयवस्तुहरूमा पुनर्संरचना गरेर अगाडि लाने खाले नेतृत्व आउनुपर्ने मैले देखेको छु।
महासंघको वरिष्ठ उपाध्यक्ष पदमा शर्मा प्यानलबाट दीपक आचार्य, विष्ट प्यानलबाट रोशन पुरी र सापकोटा प्यानलबाट गोविन्द प्रसाद चौलागाई उम्मेद्वार बन्नु भएको छ। त्यस्तै गरी महिला उपाध्यक्षमा शर्मा प्यानलबाट नितु पण्डित, विष्ट प्यानलबाट गङ्गा पौडेल प्रतिस्पर्धामा हुँदा सापकोटा प्यानलबाट महिला उपाध्यक्षको उम्मेद्वार छैनन्। समावेशी उपाध्यक्षमा शर्मा प्यानलबाट उम्मिद बागचन्द, विष्ट प्यानलबाट सुभाष प्रसाद शाह प्रतिस्पर्धामा उत्रिनु भएको छ। महासचिव पदमा शर्मा प्यानलबाट रामप्रसाद दाहाल, विष्ट प्यानलबाट लेखनाथ नेउपाने र सापकोटा प्यानलबाट जन्मदेव जोशी उम्मेद्वार बन्नु भएको छ। कोषाध्यक्ष पदमा शर्मा प्यानलबाट रामकृष्ण गेवाली र विष्ट प्यानलबाट रामकृष्ण अधिकारी उम्मेद्वार बन्नु भएको छ। सचिव पदमा शर्मा प्यानलबाट रमेश खतिवडा खुल्ला, सोनी शर्मा महिला, सबिन प्रियासन आदिवासी जनजाति, अशोक कुमार तिवारी मधेसी, प्रकाश धौलाकोटी दलित, वैकुण्ठ पराजुली एसोसिएट उम्मेद्वार बन्नु भएको छ। पत्रकार महासंघलाई विधि र विधान अनुसार अगाडि बढाउँदै पत्रकारका हकहितको सुरक्षाका लागि चुनावी मैदानमा होमिएको उम्मेद्वारहरूको भनाइ छ।
महासङ्घलाई कस्तो बनाउने भन्ने कुरामा अब विगतमा हामीले जस्ता प्रतिनिधिलाई पठाएर हामीले गरायौँ, अहिले निर्वाचनसम्म गराउन नसक्ने अवस्था रह्यो। एक समयमा आउँदाखेरि अध्यक्षले राजीनामा दिनुपर्ने, त्यसपछि वरिष्ठले राजीनामा दिनुपर्ने भएर महिला उपाध्यक्षमा पुगेर कार्यवाहक भएर अहिले यसरी निर्वाचन प्रक्रियामा हामी यहाँ छौँ। अब भोलि यी तत्त प्रक्रियाहरू हुन नदिने र मेनली म यसभन्दा अघिल्लो कार्यकाल प्रदेश अध्यक्ष भएर एक कार्यकाल बिताइसक्दाखेरि पत्रकार महासङ्घको विधानले व्यवस्था गरेका कुराहरू केन्द्रीय कार्य समितिबाट अथवा केन्द्रीय कार्यालयबाट कुनै पनि तल्लो संरचनाहरूमा ती विधानगत रूपमा केही पनि लागू हुन सकेनन्। त्यसले गर्दा भोलि महासङ्घलाई विधि विधान र परिधिभित्र अगाडि बढाउने र सम्पूर्ण देशभरका पत्रकारहरूको छाता सङ्गठनमा बनाउनको लागि हाम्रो ध्यान केन्द्रित हुन्छ।
त्यस्तै गरी विष्ट प्यानलबाट सचिव पदमा उत्तर सिंह विष्ट खुल्ला, सरिता बराइली महिला, भीषण राई आदिवासी जनजाति, सृजन झा मधेसी, बसन्त विक दलित र विकास कार्की एसोसिएट उम्मेद्वार बन्नु भएको छ। लेखा समिति संयोजकमा शर्मा प्यानलबाट केसी लामिछाने र विष्ट प्यानलबाट ध्रुव कुमार रावल उम्मेद्वार बन्नु भएको छ। सापकोटा प्यानलबाट सचिव पदमा कुमार ओझा खुल्ला, टीकाराम प्रधान आदिवासी जनजाति, प्रवीण कुमार चौधरी मधेसी, सन्तोष कुमार बराइली दलित र योगेश खापाङ्गी एसोसिएट उम्मेद्वार बन्नु भएको छ। पछिल्लो समय पत्रकार महासंघको भूमिका र गरिमा खुम्चिँदै गएको अवस्थामा महासंघलाई पुनः नयाँ उचाइमा लैजानुपर्ने चुनौती नयाँ नेतृत्वलाई छ।
पत्रकार महासङ्घको स्थापना जे प्रयोजनका लागि गरिएको हो, यो जे उद्देश्य प्राप्ति गर्नका लागि स्थापना गरिएको, त्यस बाटोमा खास अहिले पत्रकार महासङ्घ त्यो बाटोमा गइरहेछ भन्ने चाहिँ लागिरहेको छैन। त्यस कारणले यसपटकको पत्रकार महासङ्घको नेतृत्व कस्तो मान्छेले नेतृत्व गर्नुपर्छ भन्दा मूलत प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा, प्रेस फ्रिडमका पक्षमा काम गर्ने मात्रै नभइकन पत्रकार महासङ्घलाई ट्रेड युनियनवादबाट अगाडि लाने, मुलुकभरका 9000 भन्दा बढी श्रमजीवी पत्रकारहरूको मुद्दालाई सम्बोधन गर्न सक्ने, सञ्चार प्रतिष्ठानको व्यवस्थापकहरूसँग साथीहरूका बारेमा श्रमजीवीहरूका पक्षमा चाहिँ लड्न सक्ने त्यो खालको नेतृत्व चाहिँ चयन गरेर योपटक जरुरी छ।
नेपाल पत्रकार महासंघमा भइरहेको अति राजनीतिकरणका कारण क्षमतावान पत्रकार महासंघबाट बाहिर नै रहेर कर्म गरिरहेका छन्। उनीहरूलाई महासंघको छाताभित्र ल्याउनुपर्ने जिम्मेवारी नयाँ नेतृत्वलाई छ।